हेलो गुड मर्निङ साथीहरू, आज चाहिँ म तपाईँहरूलाई मलेसियामा भएको एउटा एकदमै खानदानी चाइनिजको के भन्छ मेमोरियल पार्क भनौँ न। यहाँ चाहिँ मेमोरियल पार्क भन्छ, तर खास चाहिँ च्यान, हामी साधारण भाषामा भन्नुपर्दाखेरि यसको च्यान गरेर देखाउँदैछु है। यस्तो तरिकाले बनाएको छ कि यो मान्छेले कति खर्च लगायो होला हामी सोच्दै सक्दैनौँ। यस्तो तरिकाले बनाएको छ जहाँ चाहिँ मरेपछि आफ्नो फ्यामिली राख्नको लागि। कति मान्छे शौखिन रहेछ, कति धनी रहेछ। हेर्नुहोस्, म तपाईँहरूलाई पुरा देखाउँछु। यो तलसम्म छ। यो जब यो तल मेन गेट देखिन्छ, तल मेन गेट यो तलको हो, त्यहाँदेखि यति एरिया सब आफ्नो फ्यामिलीको लागि। यसरी हेर्नुहोस् त कति खर्च गराएछ मान्छेले। यो माथिको डेकोरेसन हेर्नु भने गुम्बा भन्दा कम्ती छैन, यस्तो छ। यो चाहिँ आफू र आफ्नो फ्यामिलीहरू मरेपछि राख्नको लागि बनाएको। हेर्नुहोस् कस्तो बनाएको छ। यता आफ्नो फ्यामिलीको लागि छुट्याएर राखेको, उपल्लो एउटा, त्यसपछि एउटा, यसमा यसमा त्यस्तै गरेर यतापट्टितिर दुईजनाको छ। हेर्न सक्नुहुन्छ कस्तो खालको छ। एउटा आफ्नो फ्यामिलीको लागि, आफ्नो वंशको लागि, सम्झनाको लागि, सम्झना राख्नको लागि मान्छे यतिसम्म गर्छ। हेर्नुहोस्, यो पल्लो चाहिँ एकजना उहाँको मान्छे बितिसकेको, त्यसपछि त्यहाँ राखेको, अनि बाँकी यहाँ पल्तिर पनि दुईजना राखिसकेको, गरेर जम्मा तिनजना बितिसकेको, बाँकी फ्यामिली जीवितै रहेको। तर ती फ्यामिलीहरूलाई राख्नको लागि यस्तो मेमोरी पार्क बनाएको छ। हेर्नुहोस् कस्तो छ त। यो पारी देखिएको पनि, यो जति पारी देखिँदैछ ती पनि च्यान हो सबै चाइनिजहरूको। यस्तो छ मेन गेट। वाह, कस्तो दामी छ। यस्तो छ। ल, बाहिरको म च्यान पनि देखाउँछु। यो चाहिँ बाहिरको है। यो जति देखिएको छ सबै चाइनिजहरूको हो।
यसमा अरूको छैन। हेर्नुहोस्, कत्रो एरियामा यिनीहरू ठाउँ ओगटेर बसेको छ। यहाँको सरकारले दिएको, यिनीहरूले अब कुन हिसाबले अब मिलाएर राखेको छ, किनेर राखेको हो या कसरी सरकारसँग अनुमति लिएर राखेको हो, तर एकदमै ठुलो एरिया छ। हेर्नुहोस्, अलिअलि धुम्मिएको छ, बिहानै छ, एका बिहानै छ, त्यही भएर त्यति सफा मौसम छैन, हल्का हुस्सुहरू लागे जस्तो छ। हेर्नुहोस् कस्तो विशाल छ यो। अरे बाफ, यसमा यो रुङ्नलाई दिनमा एकजना अनिवार्य बसिरहन्छ। मेरो चाहिँ नाइट ड्युटी हो, म नाइट ड्युटी गरिरहेको छु अहिले। ड्युटीकै सिलसिलामा चाहिँ म भिडियो लिँदैछु। हेर्नुहोस्, त्यो हावा खाने ठाउँ, बिसाउने ठाउँ पारिपट्टि पनि छ। यो मेन गेट भयो, यस्तो छ। मान्छे बस्ने ठाउँ तलको, अनि यो मुनि प्लेन पनि आउँदैछ। चेन्नई एयरपोर्ट आउँदै गरेको यो प्लेन छ। म बस्ने चाहिँ त्यही रुम हो, त्यो रुममा बस्ने म रातभरि ड्युटी गरेर। यता चाहिँ एकजना मान्छे सुत्छ, अघि देखाएको रुममा चाहिँ त्यस्तो छ। यहाँ हरेक सुविधा छ, घरमा भन्दा राम्रो सुविधा छ। सुविधा नभएको चिज केही पनि छैन च्यानमा, यस्तो छ। चारैतिर बाटो छ। वाह, कस्तो दामी छ। ल, आजलाई यही सानो एउटा मैले चाइनिजको च्यान भनेर मैले देखाएँ, तपाईँहरू पक्का पनि हेर्नुभयो होला। मान्छेको आफ्नो सोख हो, आफ्नो सोख पुरा गर्नुको लागि कतिसम्म खर्च गर्दो रहेछ, के के चाहिँ गर्दो रहेछ, यसैबाट थाहा हुन्छ। हेर्नुहोस्, त्यो म यसको मेन मान्छे भनेको म त्यो ऊ पनि देखाउँछु।
ओके। ओके। यो मेन मान्छे। यस्तो छ यहाँको गेट। क्यामेराले भेट्दैन। यहाँ यो मान्छे म बस्ने यो ठाउँ, यहाँ म ड्युटी बस्ने राति। त्यसपछि यो यस्तो छ र यता मान्छे एकजना सुत्छ। यसरी मान्छे बस्ने ठाउँ छ। यो चाहिँ मेन गेट हो। यहाँबाट सट्ट हेर्दा चाहिँ यस्तो छ। मेन मान्छे हो। त्यसपछि माथि आफ्नो मेमोरियल पार्क यस्तो छ। ल गाइज, अहिले म टुङ्गेँ है त। आजको ब्लग यति नै। बाई।